कन्जङ्टिभाइटिस यानि कि तपाईँलाई हामी यसलाई धेरै टर्ममा भनिन्छ, पिङ्क आई पनि भनिन्छ, रातो आँखा पनि भनिन्छ हैन। सो यो चाहिँ धेरै प्रकारले हुन्छ, जस्तै कि तपाईँको कसैलाई सिजन यो अब चेन्ज जुन वातावरण भइरहेको हुन्छ यसले पनि हुन्छ। यति मात्र नभएर तपाईँको एउटा ब्याक्टेरिया हुन्छ हैन, ब्याक्टेरियल कन्जङ्टिभाइटिस हुन्छ, भाइरल कन्जङ्टिभाइटिस हुन्छ। सो ब्याक्टेरियल कन्जङ्टिभाइटिसमा चाहिँ तपाईँलाई ब्याक्टेरियाले नै गर्ने हुन्छ र कन्जङ्टिभाइटिस हाम्रो जुन भाइरल हुन्छ यिनीहरूमा चाहिँ भाइरल कन्जङ्टिभाइटिस नै क्रिएट गर्ने हुन्छ। सो यी कारणले गर्दाखेरि चाहिँ कन्जङ्टिभाइटिस हुन्छ। पुतलीबाट हुने गर्छ नि, यसलाई चाहिँ हामी कन्जङ्टिभाइटिस भन्नाले पनि यसलाई सापु भनिन्छ के। यो सापु चाहिँ एकदमै खतरनाक हो हैन। एकताल तपाईँको आँखामा परिसकेपछि चाहिँ तपाईँले छिटोभन्दा छिटो तपाईँले यसको ट्रिटमेन्ट पाउनु भएन भने चाहिँ तपाईँलाई एकदमै गाह्रो हुने, पछि आँखा अन्धापनमा पनि जान सक्ने हुन्छ। र यो स्पेसिफिक तपाईँको एउटा वातावरणमा हुन्छ कि, जस्तै कि अब अलिकति चिसो मौसममा सेतो पुतलीहरू बढी उडिदिने हैन। सो यस्तो वातावरण अनुसारले पनि हुन्छ। तपाईँले अब भन्नुपर्दा ताप्लेजुङ छ जहाँनिर चाहिँ एकदमै धेरै मात्रामा यो सापुको रोग देखिएको थियो कुनै टाइममा, अहिले निकै कम भएको छ। सो त्यो चिसो ठाउँ पनि छ, सो त्यहाँको क्लाइमेट वातावरणले पनि यसलाई धेरै नै म्याटर गर्छ। हामीले यसलाई छुट्याउनु पर्दाखेरि अब तराईमा त्यति धेरै देखिँदैन। यो समयमा चाहिँ तपाईँको बारी खेतीमा तपाईँको मकैहरू उब्जनी हुने गर्छ हैन। यदि मात्र नभएर त्यहाँनिर धेरै किराहरू, सानसानो किराहरूको मात्रामा बढी हुने गर्छ। सो यसले चाहिँ तपाईँलाई आँखामा बढी घोच्ने हैन, घोच्ने खालके यस्तो केसेसहरू धेरै आएको देखिन्छ। र यति मात्र नभएर आँखाभित्र किरा पसिदिने। अनि यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले आँखामा घोच्छ भने चस्मा लगाएर हैन, प्रोटेक्टिभ चस्माहरू पाउँछ कि ठुलो ठुलो, यस्तो चस्माहरू लगाएर काम गर्न सक्नुहुन्छ। किनभने सानो एउटा पातले मात्र घोच्यो भने तपाईँको आँखालाई धेरै ठुलो बिगार गर्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको आँखामा किराहरू पसिदियो भने किरा कस्तो खालके हुन्छ भन्ने थाहा हुँदैन। सो त्यो भएको कारणले त्यसमा पनि तपाईँहरू सचेत हुनुपर्छ।